हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको मेरो न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेँ मैले चाहिँ। साथीहरू, यो बाटोमा बसेर चाहिँ मेरो भिडियोहरूलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ अहिले चाहिँ यहाँनिर घरबाट निक्लेर यहाँ यस्तो हालतमा बसिरहेको छु साथीहरू। पानी परेर पानी परेर बिजोग, अहिले भर्खर पानी रहिरहेछ। अनि म चाहिँ अहिले आज चाहिँ उता जाँदै गरेको हप्पु खोलातिर। अनि भाउजू आउँदै हुनुहुन्छ र भाउजूलाई पर्खेर बसिरहेको छु। भाउजू कहाँ जानुभयो अहिले नै पुग्नु भएको छैन। अनि म चाहिँ पर्खेर बसिरहेको छु साथीहरू। त्यो हेर्दै गर्नु होला है त, म किन जाँदैछु त हप्पु खोलासम्म आज। यताबाट आउनुहुन्छ भाउजू चाहिँ आइपुग्नै भएको छैन। म चाहिँ बाटोमा आएर बसिरहेको छु है। सबलाई दुख्छ काट्यो भने घाम लागिरहेछ। मौसमहरू आज एकदम एकदम गर्मी, बहुत गर्मी है। काबेलीको हावा खाइँदैछ हामी यहाँ डाँडामा बसेको साथीहरू। अहिले चाहिँ ढुक्क बनायो गर्मीले, के साह्रो घाम लागेको। टिकटक बनाउनु थालिहाल्नु भयो, टिकटक बनाउनु। ल हामी चाहिँ यस्तो घारीमा हिँड्दैछौँ साथीहरू। यहाँनिर मान्छे हिँड्नु छोडेछ आजकल, मान्छे हराउँछ चाहिँ अलिक बिस्तारै हिँड्छ। गर्मी यस्तै छ, घाम लागेर मर्ने गरी भइरहेछ। त्यही माथि बाटोको घारी हालत यस्तो छ यहाँनिर, काँडै काँडा छेउ भित्ता बाटो केही पनि छैन। कतिको सजिलो हुँदैछ त म्याडमलाई त?
सजिलो सजिलो, ज्यान जान आँटिसक्यो।
ज्यान जाला जस्तो भयो साथीहरू, यस्तो घारी बाटो मान्छे भए पो हिँड्नु न गाउँमा आजकल। प्रथम कुरो गाउँमा भोको टाकान पुग्नु हामी। यस्तो घारी चाहिँ मान्छेले घाँस काट्नु छोडे।
घाँसको सम्पर्क गर्नु पर्छ।
घाँस चाहिएको छ नि हाम्रो यहाँतिर आउँदा हुने रहेछ है घाँस काट्नु। कति कति घाँस छ घाँस। आया हिँड्नु सकिँदैन उस्तै, घाम लाग्छ उस्तै। है आउँदामा आउँदा बाटै हरायो।
बाटो
बाटो कहाँ छ भन्नेलाई अब यहाँ यस्तो ठाउँ छ, बाटो छैन अब यहाँ कता हो कता। ए भगवान्, यो मान्छे नै हिँड्नु छोडेपछि प्रथम कुरो यस्तो घारीमा हिँड्नु पर्ने छ। सर्प निक्ल्यो भने घाममा छ्यापारीबाट पाऊँ होला आउँदा त नि।
पानीमा त आउँदै भयो, म त यो बाटो आउँछु।
आयो बाटो हरायो।
कहाँ पो बाटो भेट्यो भन्दै थिएछौ?
यही हो बाटो, उपर हामी उता पर पारी पुग्नु पर्यो हो कि त्यो पहिरो भएकोमा। ऊ त्यो उयो उत्तिसहरू छ नि, हो त्यहाँनिर हो कि रोड।
अबे रोड आउने बेला त निकै उकालो पो हिँड्नुपर्छ है, भएन।
को नि हौ त्यसो भए पोहोर परार त हिँडेको उहिले उहिले त कहिले कता कता नि अब।
सोल्टी गाउँ होला, म्यासेज छोड न, तिम्रो त सोल्टी गाउँ हो त यो बाटोहरू।
मलाई चाहिँ सोध्नु हौ,
म्यासेज छोड न भन न, छोड न।
के भनेर छोड्नु?
सोल्टीहरू यो बाटो चाहिँ राम्रो सफा गर्नु होला भनेर।
ए बल्ल बल्ल सिमलबाट डाँडामा आइपुग्यो है साथीहरू। हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। के को बोट अरे? आरू। यहाँ भरि दोकान दोकान थियो पहिले, घरै घर थिए सबै, कहाँ गयो है मान्छेहरू, कहाँ गयो भन्ने होला। अब यहाँ माथितिर डाँडामा पनि त ठुलो दोकान थियो, यता पर यता तल तलसम्म। गाह्रो छ जिन्दगीमा, घारी भएछ, मान्छे हिँड्नु छोडे। ल यहाँनिर एउटा नस्पातीको बोट रहेछ।
मुटु नै छिया छिया हुन्छ म त।
अनि हाम्रो भाइ चाहिँ टिप्नु गएको छ। कसको नस्पाती हो?
गोलु।
रुक्के भयो। नस्पाती खाऊँ ज्यान बनाऊँ। नस्पाती चोरेर खाइयो साथीहरू, यहाँ बाटोमा चोरेर टिपेर खाएको। यहीँनिर रोड छ, अब यिनीहरू रहेछ त बोट, के गर्नु नि। हाम्रो।
कस्तो लाग्छ नि?
टाढी आयो लगाएछ। हामी चाहिँ हप्पु खोला बजारमा आइपुगिसकेको छु मैले चाहिँ। आया सुनसान छ खोला बजार।
हिँड्न हिँड्नै छ। सुनसान भयो सब खोला बजार पनि, मान्छे छैन आजकल। गर्मी कति हो। ल। यसको बारे हो क्या हो? केराबाली भन्नु। गर्मीमा शीतल शीतल केरा खाउँ, ज्यान बनाऊ, तासिदिनु न।
ए अँ, घिउकोला होइन र यो?
ओफ, पोखलाको अवस्था। मटर खान्छ।
मन पर्दैन?
गुलियो होला टमाटर सस।
खाने? खै हेर अनि खायो।
मनपर्छ?
खै मलाई लाग्यो त अँ।
सस त मिठो हुन्छ त हौ।
टमाटर सस है।
मिठो लाग्दैन?
गुलियो हुन्छ।
ल खाजा खाउँ है अब चाहिँ साथीहरू।
केटाकेटीले त साह्रो खान्छ नि मोमोसँग।
नजिक राखेर गर्नु डर्छ।
बेलुका 11 बजी कल गर्छ नि निदाएपछि।
कलेजबाट आएर अनि ड्युटी जान्छ।
गएर पढ्दा झ्याउ नै लाग्यो मलाई। बिहानै उठ्यो अनि बेलुका 11-12 बजीसम्म चार धेरैमा
ल ल ल ल अरे।
होइन, साँच्चै पो त नि।
यो त सानो छ, यो ठुलो छ।
यो चाहिँ आडे, यो चाहिँ आडे। अलिक कालो गुलियो राख्यो।
अफ, गर्मी, बहुत गर्मी। निक्लिएर राख्छ। लु जाउँ, लु जाउँ, लु सुँगुरहरू यहाँ।
अरूमा आडे त।
गर्मीले हुरुक्के बनायो। यहाँ हाम्रो चुवा चाहिँ के गर्दैछ? अहिले उफ्रिन्छ। अघि निक्लिएर गएको भए चाहिँ हामी कहाँ खोज्थ्यौँ होला?
मारेर आउँदा।
घाम क्या हुन्, ए घाम क्या हो? आँपो, आँपो, यति घाम लागेको छ, यति घाम लागेको छ यहाँ। हाम्रा सुँगुरहरू बिजोग भएर बसिरहेछन्। यसमै बस्नु पऱ्यो, यसले पनि जङ्गलमा भेटेर चिलाएर मारिको नि झन्डै। आइए। यसले।
बाँसको टुसा खाने लालुले होइन अरे?
हो अरे हौ। यो माथि पदम काकाको त कति धेरै। अस्ति मम्मीहरू झापा गएको बेलामा थाहा भएन, कमलनी पनि, कमलनी लगेको अरे पाँचवटा।
अहिले छ?
खै पकाउँदैछ कि भनेर।
मलाई चाहिँ आँपको बोक्रा मनपर्छ त।
अलिक काँचो काँचो मिठो लाग्छ, त्यस्तो मिठो।
गर्मी भयो साथीहरू, हामी चाहिँ रोडमा बसिरहेको छौँ। मलाई त्यो दिन यता एक घुर्की खानु पर्यो। चिसो हौ। हातमै आउने गरी फाल्नु है। अब पनि तातो हुन आँटेछ अब त घामले। एकछिन हात पनि गनाइरहेछ आफ्नो त।
घरमै फलेको यो?
आइज बाहिर ल्याइदिनु।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ आमाहरूकोमा आएर बसिरहेको छौँ। पानी परेर अघि मर्ने गरी घाम लागिरहेको थियो, अहिले त पानी पऱ्यो। यहाँ भाउजूहरू पनि आउँदै हुनुहुन्छ र पर्खेर बसेको। कहाँ आइपुग्नु भयो? दोभान आइपुग्नु भयो क्या अघि। पानी परेर, पानी परेर एकैछिनमा अघि कस्तो साह्रो घाम लागिरहेको थियो, हुरुक्के बनायो। अनि हामी चाहिँ अहिले चाहिँ कहाँ काँक्रा खान लागेको। हुहु। काँक्रा।
पिस्न खुर्सानी।
ए, खोर्सानी पिस्नुपर्ने छ नि।
लगाउनु थियो नि। भोक पनि लागेको छ, ठ्याक्क काँक्रा।
ल, अब चाहिँ हामी चाहिँ यहाँनिर काँक्रा काटेर खाइँदैछ।
अजिना थिएन अलिअलि?
ल होइन, अझ त नुन खर्सानी पनि पिसेरी टक्कसँगले अब काँक्रा खाएर चाहिँ उकालो लागिन्छ। खर्सानी पनि दह्रो पिसेको छु नि मैले यहाँनिर मसिनो।
खै मिक्सरले के भ्याउँछु नि यस्तो अचार पिस्नु त।
ए मिक्सरलाई फेल खाइहाल्छु नि, रातै दलेर खानु होइन खर्सानी चाहिँ। काँक्रा खाउँ, मेरो चाहिँ आँखामा अघि उफ्रेर पोलेर कि। अनि नुन पनि छैन, पिरो पनि छैन भन्छस् त।
नुन चाहिँदैन पऱ्यो।
यो चाहिँ पछि साह्रै कमेडी खालको हुन्छ होला जस्तो लाग्छ नि हाम्रो पले। पले मलाई चाहिँ यस्तो गऱ्यो भने खाने बेलामा त्यो आत्तिएको जस्तो तरिकाले खायो भने मलाई साह्रै रिस उठ्छ, जहिले कराउँछ।
आमा कहिले आते हो?
मेरो आँखा पोलेको होला।
500।
उँधो आइपुगेको छ काँक्रा खाइसकेँ। अहिले त भेट्यौँ न त आमा भन्दै।
अब माथि बिना त टमाटर खाने
ननिस्क्यौँ होला भोलि पनि खानु।
अनि मर्चा भनेको छ, छाता ल्याएको छ।
छैन नि कोसेली।
यहाँ आँखामा अघि खुट्टा उफ्रेको।
बाटो क्या घरमा दोकान पनि फ्यामिली पनि गइहाल्यो, अन्त त त्यहाँ हुन्थ्यो।
लु टोलीहरू उकालो लाग्यो साथीहरू, यहाँनिर पानी पर्न थाल्यो, मेरो सुँगुर कराएको कराएकै लाग्यो उकालो। अब यहाँ पानी पर हुरुके बनायो, मेरो सुँगुर कराएर सुँगुर कराएर फेरि बिचो। ला मेरो सुरालाई छोटाउने विशेष फेरि हिँड्नु अगाडि त
के बिर्सिनु?
सुरालाई। जनताहरू कस्तो हुँदैछ त यहाँनिर?
आएर फेरि खाले सुरुवाल चाहिँ फेरि माथि टाउकोमा हात लगाएर म त त्यतै मलाई नानी काट्न।
रमाइलो घरदेखि हिँड्दा अर्कै घिउ र भात खाएको जस्तै हुँदैछ साथीहरू।
अर्को रुनु थाल्यो चुक्से।
कस्तो गरेर सुतिरहेको छ यहाँ साथी चाहिँ फेरि।
पानी परेर हुरुक्कै बनायो उकालोमा हिँड्दा हिँड्दा यहाँ मारिसक्यो मान्छेहरू। यहाँ हाम्रो जनताहरू सबैजना भेला भएर अहिले चाहिँ उकालो लागिँदैछ। सुँगुर कराएर हुरुक्कै भइरहेछ।
के समाचार?
मैले सरिरहेछ होइन?
हो मलाई लाग्यो सबै। यस्तो अप्ठ्यारो बाटो छ साथीहरू, हिँड्नु धेरै गाह्रो छ। यहाँदेखि लडेर सिधै खोलामा पुगिन्छ। यहाँ काले तार चाहिँ लगाएको छ लाउनु चाहिँ, तर यो कुनवाला हो। खुट्टामा चक्का लगाएर आउनु अरे यहाँ भाउजूलाई बिहे गर्ने मान्छे। साथीहरू हामी चाहिँ यहाँनिर जयबटार आइपुग्यो। बल्ल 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 हुरुक्कै यहाँ मर्ने पाता खुस्किन आँटेको थाहा छैन मान्छेहरूलाई। यहाँ मेरो फोन आयो कता हो फेरि। यहाँ पार्टीमा अब एकछिन बसेर जानुपर्ने हुन्छ। ए जेठा थापा आइपुग्यौँ हामी भनेर चिया तताउनु त भनेर। के घरले मन तानी गयो के साह्रै। ल अब चाहिँ हामी चाहिँ यहाँ जयबटारबाट पनि के भन्छ हौ यो मान्छे चाहिँ के बोल्ने? ला सुँगुर कराएको कराएको छ पुरा। सुँगुर त निक्लेर गयो कि क्या हो? सुँगुरहरू यहाँ न सुँगुरहरूको बिजोक। सुँगुर ओइ ए धेरै कठिन यात्रापछि अब हामी घर पुग्नु लाग्यो साथीहरू। यहाँ हाम्रो साना काका पछाडि
ए बो
यत्तिको आनन्दको जिन्दगी चाहिँ हुनुपर्छ है।
त्यो खालको सोचाइ लिनु पनि पर्छ है,
के दिनुपर्छ अरे?
त्यो खालको सोचाइ पनि लिनुपर्छ।
सोचै दिनुपर्छ नि, सोचै दिएर हुन्छ नि। हुरुक्कै
ठिकै छैन घुमेर जानु रोके।
तपाईँ यता माथिबाट यता ओह्रालो झर्नु।
ए ल हुन्छ हस्।
ऊ त बोक्नु सक्छस् पल्लु, हो त झोला बोक त ल।
त्यसरी हिँड्दा त म त पौडी गएको हुनु पर्यो। खै त्यहाँ मेरो
कुनमा छ यसमा?
सानोमा मुनिमा।
मुनिबाटकोमा पो होला नि फेरि। ए मासले बाई बाई। म सुँगुरवाली, यता फर्केर बाई गर्नु न। म चाहिँ सुँगुरवाली भन्नु।
म चाहिँ सुँगुरवाली, अघि केरावाली, अब ए मेरो नानीलाई केरा ल्याइदिएको थिएँ नि, कुनमा
कुनमा थियो?
त्यहाँ छ कि यहाँ छ कि हेर्नु होला त्यहाँ त होइन होला, त्यो अहिले
हेरेर लानु न। लान
ए यता हो।
खोल्यो भने फेरि लगाउनु सकिँदैन।
पारीकै हो।
कुनमा हो? मुखैमा थियो अघि त्यो स्प्राइटहरू भएकोमा थियो होला हो, त्यसमा हेर्नु त।
नानीको सुरुवाल मात्रै छ मेरो झोलामा चाहिँ के त भन्दा नानीको सुरुवाल
हो त्यही छ कि कोही नि कहाँ छ कोदा पनि। यहाँ त होइन होला हौ, त्यो उयसमै हो सानोमा।
यहाँ भने आफै हेर्नु है ल पछाडि खोलेर।
ऊ त सानोमा थियो हुन
यहाँ हाम्रो पुकुले बसिरहेछ।
त्यो को मच्छरले
छैन त्यहाँ पछाडि होइन, भित्रकै गोजीमा छ, ठुलोमै मुखैमा थियो अघि।
भित्रै छ यो हौ दुईटा यही मुखै
ए मुखैमा छ, मुखैको रहेछ, दुईटा मुखैको रहेछ, दुईजनालाई एउटा ए होइन
ज्यान लाउनु।
बुरुम बुरुम टु बुरुम बुरुम।
एउटा मात्रै पो छ नि।
कसरी चाहिँ लानु नि यो केरा?
केरा कसरी लानु, लाउनु न ब्यागमा।
केरा बोक्नु गाह्रो पो गाह्रो।
भाउजूको बाटो तेर्सो गयो। अब हामी भनेको उकालो लाग्यौँ साथीहरू। राति पनि भइसक्यो अब चाहिँ। आया मस्ती
भुइँमा बसेको त
थो बुरुम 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 है। सुँगुरको पनि सातो आइज।
मात्रै छ भन्दा हुन्छ।
यहाँनिर राति अँध्यारोमा एक्लै यो बोकेर हिँड्नु पनि डर लाग्दैन होला सुँगुर कराएरै नि खुट्टा।
हेर न गर्दै पुरा सुधाउँछ र भिडियो त।
आयो हौ, गाह्रो छ हौ जिन्दगीमा, मान्छेको हालत खराब भइसक्यो, सुँगुर कराएर दिमाग खाइसक्यो। ल अब चाहिँ यहाँबाट चाहिँ काकाहरू पनि उकालो जानुहुन्छ, हामी ओह्रालो जानुपर्ने हुन्छ। के भन्यो? ओ जानु ए काकीहरू, कति साह्रो चाहिँ आएको छ नि त बोट पनि। लु जाउँ, एउटा निक्लिसक्यो होला तल।
हेर न कति साह्रो दुलो बनाएछ हौ।
ल यस्तो साह्रो पऱ्यो, यस्तो साह्रो पऱ्यो, आज त घर आइपुग्यो पनि। लु बल्ल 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 घर पुग्यो। अब सुँगुरलाई खोरमा लाउनु पर्ने हुन्छ, कसो गर्छु हेर गु लागेर सबै। हेर न उता अर्को पो उल्का गर्छ त फेरि कहाँ। लाइसौँ लाइसौँ उतै।
पर कुखुरा खोर खाली रहेछ आउनु होला।
ल उल्कै गर। हँ अनि हगेर मुतेर सुँगुरले यहाँ एक दुईवटा टिपेर ल्याउ न, पल्लेले पनि खान्छ होला। को आउनु भएछ हौ? सरप्राइजमा भयो त हौ सानी ठुली त आज कि सुनेको थियो हौ? यहाँ त होइन, यहाँ त होइन। ल बेबी पल्टिन्छ है भुइँमा। को आउनु भएछ हौ सानी? बेबी आउँछ भन्ने थाहा थियो आज? हँ तपाईँलाई भन्नु छैन होइन? सानीलाई नभनिकन बेबी ल्याइदिएको आज होइन? खै लाइट चाहिँ बाल्नु नि हौ यहाँ। यसो बेबी यहाँ पल्टिरहेको छ भुइँमा।
फुलको बिरुवा त पुगेकै छ।
ल घर आइपुग्यो साथीहरू अब चाहिँ। ल साथीहरू अहिले चाहिँ पानी पनि परिरहेको छ एकदम बाहिर चाहिँ नि। हामी चाहिँ सबैजना आएर पनि खानासाना खाएर अब चाहिँ सबैजना सुतिसक्यो, एकदम थाकिएको छ आज। आजको हिँड्ने दौराको साथीहरू भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला र भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye guys, thanks for watching, bye bye, good night.